नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? साथीहरू, म तपाईँहरूलाई पहिल्यै भन्छु है, यता सिसिटिभी छ, यता चाहिँ मेन गेट छ हैन, यता पछाडि चाहिँ तपाईँको आठवटा घर छ। यो मेन स्विच हो, यो चाहिँ रिमोट हो हैन। तपाईँलाई यो सबै किन भन्यो भन्नुहुन्छ भने अहिले चाहिँ हैन अचम्म पर्नुहुन्छ भनेर चाहिँ यो सबै मैले पहिले भनेको, किनभने यो मान्छेले के हेरिरहेछ यताउता हैन, के चलाइरहेछ भन्नुहुन्छ भनेर चाहिँ यो मैले पहिले भनेको, तपाईँहरूलाई पहिले जानकारी दिएको। अनि साथीहरू, यो मेरो भिडियोलाई चाहिँ है अन्तिमसम्म हेर्नुहोला है, प्लिज अन्तिमसम्म हेर्नुहोला, अनि फुल वाच हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि स्किप नगरिकन हेरिदिनु होला है प्लिज। यो मेरो भिडियोलाई स्किप नगरिकन सरर हेरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र साथीहरू सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला हैन, कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो लेख्नुहोला, मनमा लागेको चाहिँ प्रतिक्रियाहरू लेख्नुहोला हैन, अनि चाहिँ सरर सेयर गरिदिनु होला है। अनि चाहिँ यो फुल वाच हेरिदिनु होला है अन्तिमसम्म हेर्नु, किनभने सबै कुरा बुझिन्छ हेर्नुहोस्, त्यही भएर चाहिँ फुल वाच हेर्नुहोला है। फुल वाच हेऱ्यो भने सबै कुरा बुझिन्छ नि त, त्यही भएर चाहिँ फुल वाच हेर्नु होला। स्किप चाहिँ गऱ्यो भने भिडियोको सिस्टम चाहिँ बिग्रिन्छ कि फेरि, स्किप चाहिँ नगर्नु होला। बरु तपाईँलाई हेर्दै जाँदाखेरि बोर लाग्यो भने प्लेमा राखेर त्यो फोन चाहिँ प्लेमा राखिदिएर साइडमा राख्नु होला, त्यो अटोमेटिकली प्ले भएर स्टप हुन्छ, अनि त्यो गर्नु होला। अनि साथीहरू अब सेयर गर्नु होला है, सेयर सरर सेयर गर्नु, वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सरर सेयर गरिदिनु होला है। अनि यता पनि ध्यान दिनुपर्छ साथीहरू, यता तपाईँको सिसिटिभीतिर पनि हेरिराख्नुपर्छ, किनभने अब तपाईँको यो आठवटा घर भन्ने मात्रै हेर्नुहोस्, यो आठवटा घर भन्ने मात्रै हो। यो एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ। तपाईँको जनता यस्तो धनी छन्, सरकार धनी भएपछि जनता त्यत्तिकै धनी हुन्छन्। जस्तै बाबुआमा धनी छन् भने छोराछोरी पनि धनी हुन्छन् नि, हो त्यस्तै हो। सरकारले यस्तो सिस्टममा चलाइदिएछ कि एकदम ऊ जनतालाई एकदम संस्कारमा के, अब संस्कारमा चलाएछ भनौँ न जनतालाई, त्यस्तो। हाम्रो नेपालको के हो भने सरकार पनि संस्कारमा चलेन, जनता पनि संस्कारमा चलेन, त्यस्तो संस्कार सिकाएको छैन के सरकारले चाहिँ नेपाली जनतालाई संस्कार सिकाएको छैन। जस्तै मलेसियाको सरकारले संस्कार सिकाएको छ जनतालाई, त्यही भएर संस्कारमा चलेछन्। कति सुविधा छ हेर्नुहोस्, न घाम भन्नु छ यिनीहरूलाई, न पानी भन्नु छ, यिनीहरूको टाइम छैन। ओ भगवान् कस्तो घाम लाग्यो भनेर अब टाइम छैन, गाडी सर्र छ, पानी आयो गाडी सर्र छ। सरकार धनी भएपछि जनता त्यसै धनी, जस्तै बाबाआमा धनी हुन्छन् नि, अब छोराछोरी पनि धनी हुन्छन्, हो त्यस्तै हो क्या। अब तपाईँको अफिस नपुग्दासम्म अब गाडीमा एसी हुन्छ, अफिसमा अब एसी हुन्छ, अब घरमा नआइपुग्दा गाडीमा एसी हुन्छ, यहाँ घरमा आएपछि एसी हुन्छ। यिनीहरूको यस्तो छ हेर्नुहोस्, यति सुविधा छ। जनताले चाहिँ सुविधाले चलाएपछि यति सरकारले चाहिँ यति सुविधा दिएको छ।
र साथीहरू, प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु, किनकि अब विदेश नआउने माहौल भनेको एकदमै कम छ, हेर्नुहोस्, एकदमै कम छ। स्वदेशमा बस्ने स्थिति छैन हेर्नुहोस्, हैन। अनि त्यही भएर चाहिँ यो मेरो भिडियो चाहिँ सबै साथीहरूको हैन, सबै नेपाली साथीहरूको सामने पुग्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि यो मेरो भिडियो हेर्नुभयो भने उहाँहरूले मलेसियामा कसरी बस्ने, कसरी खाने, कसरी उठ्ने, कसरी हिँड्ने सबै कुराहरूको थाहा हुन्छ हैन। जस्तै रोग लाग्नुबाट पहिले होसियार भएपछि त रोग लाग्नबाट टाढा भइन्छ नि त। जाँड रक्सी नखाने, चुरोट खैनी नखाने हैन, यस्ता यस्ता चिजहरू अब अमल चिजहरू नखाने भने त रोग लाग्नेबाट त बच्यो नि। हो त्यस्तै हो कि यो मेरो भिडियो हेर्नुभयो भने उहाँहरूले मलेसियामा कसरी हिँड्ने, कसरी बस्ने, कसरी खाने, कसरी चोरहरूसँग बच्ने, कसरी चोर एजेन्टहरूसँग बच्ने सबै कुराहरू यहाँ व्याख्या गरेको हुन्छु क्या, मैले सेयर गरेको हुन्छु भोगेको कुराहरू। अनि आफ्नै नेपाली साथीभाइहरूलाई फाइदाजनक भयो, किनभने यो मेरो जानकारी मुलुकको भिडियो हो नि त मलेसियाको बारेमा। अनि साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि अब भिडियो पनि बनाउनु पर्यो, जानकारी पनि दिँदै गर्नु पर्यो, अनि एउटा मेमोरी पनि हुन्छ, एउटा चिनो हुने भयो। अर्को कुरो मैले भोगेको कुराहरू सेयर गर्न पाउने भएँ कि मेन कुरो। अनि साथीहरूलाई सबै कुरो थाहा हुने भयो यो मेरो भिडियोले गर्दा मलेसियाको बारेमा। र साथीहरू, प्लिज मेरो भिडियोलाई सेयर गरिदिनु होला है। Thank you so much दिन चाहन्छु। र साथीहरू, फेसमा चाहिँ स्माइल छैन हेर्नुहोस्। मैले धेरै मलेसियामा धेरै ठक्कर खाएँ, धेरै अन्धर खाएँ, धेरै मलेसियामा तपाईँको अब कहानी अब भनेर के साध्य हैन, त्यही भएर फेसमा स्माइलै नेचुरल्ली आउँदैन के, खै कुन्नि किन हो, त्यही भएर माइन्ड नगर्नु होला। र साथीहरू, आजको यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने तपाईँको धेरै साथीहरूले सोध्नु भएको छ, धेरै साथीहरूले सोध्नु भएको छ यो मलेसियाको बारेमा हैन, यो मलेसिया कामको बारेमा, सेक्युरिटीको। धेरै साथीहरूले सोध्नु छ यो सेक्युरिटीको कामको बारेमा के कस्तो दुःख हुन्छ सर हैन, थोरै भिडियो बनाएर चाहिँ अपलोड गर्नुहोस् न सर भनेर धेरै साथीहरूले भन्नुभएको छ। Thank you so much. नजानेको कुराहरू सोध्नुपर्छ, जानेको कुराहरू सेयर गर्नुपर्छ है। र धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यो मलेसियामा सेक्युरिटीको कामको बारेमा भन्नुपर्दा तपाईँको काम चाहिँ दुःख चाहिँ हुँदैन हेर्नुहोस्, काम चाहिँ बित्तिकै दुःख हुँदैन हैन। त्यही हो, अब तपाईँको घाममा पर्यो नि काम, अब त्यही भारी बोक्ने दुःख होइन, त्यो घाममा पर्यो भने त्यही दुःख हो, घामले खान्छ भन्ने होइन। अर्को कुरो तपाईँको यो सुपर मार्केटमा होइन दुःख भनेको भारी बोक्ने होइन, त्यही उभिराख्नुपर्छ भन्ने दुःख हो, त्यति नै हो। अरू ठाउँ कामको बारेमा भन्नुपर्दा तपाईँको काम सजिलै हुन्छ हेर्नुहोस्, काम सजिलै हुन्छ, त्यस्तो अप्ठ्यारो हुँदैन, भारी बोक्ने होइन। त्यही तपाईँ घाममा पऱ्यो भने त्यही घामले खान्छ, त्यति दुःख हो। सरी है गाइज, सरी है साथीहरू। अनि तपाईँको यो सपिङ मलमा पऱ्यो भने उभिनुपर्छ भन्ने त्यही दुःख हो, त्यति नै हो। कामको बारेमा भन्नुपर्दा यही हो हेर्नुहोस्। अनि 12 घन्टा काम गर्नु पर्यो है, 8 घन्टा भने नि जे भने नि 12 घन्टा गर्नै पर्यो काम।
सेक्युरिटीको काम। छुट्टी हुँदैन, 24 घन्टे छुट्टी हुँदैन, तपाईँको महिनाको महिनै काम हुन्छ। यो सेक्युरिटीको बारेमा भन्नुपर्दा है, महिनाको महिनै हुन्छ काम, छुट्टी हुँदैन। छुट्टी गऱ्यो भने पैसा काट्छ। अर्को कुरो के रहेको छ, यति नै हेर्नुहोस्। सेक्युरिटीको कामको बारेमा भन्नुपर्दा कति के दुःख हुन्छ, कस्तो हुन्छ भन्नुपर्दा यही हो, हेर्नुहोस्। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यही नै हो होइन। र सेक्युरिटीको कामको बारेमा भन्नुपर्दा अलमोस्ट सजिलै हुन्छ, तर चाहिँ अहिले कुनै कुनै ठाउँमा पर्दाखेरि अलि गाह्रो हुन्छ, त्यति हो। भारी बोक्ने गाह्रो होइन, त्यो घामले खाने उभिने गाह्रो हुन्छ, त्यति हो। ल साथीहरू, thank you so much पनि दिन चाहन्छु। मैले थोरै समय लिएर चाहिँ यो भिडियो बनाएको, काम पनि ध्यान दिनु पर्यो, साथीहरूलाई पनि टाइम दिनु पर्यो भनेर भिडियो बनाएको। र साथीहरू, म अर्को भिडियोमा आउनेछु। र thank you so much दिन चाहन्छु यो सब्सक्राइब गरेकोमा, लाइक गरेकोमा, सेयर गरेकोमा होइन। अब तपाईँहरूले सब्सक्राइब गरिदिनु भएकोमा, फुल वाच हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु, thank you so much दिन चाहन्छु। र अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। म पुरानै अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के हो त? रिपिट रिमाइन्डर, रिमाइन्डर चाहिँ हुनै पर्यो। अनि नयाँ अपडेट भनेको नयाँ अपडेट हो। र तबसम्म आराम कुशल रहनुहोला। र म अहिलेलाई तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। ल ओके बाई बाई साथीहरू, ओके बाई।